घटनालाई हेर्दाखेरि, अनुसन्धानका क्रममा हेर्दाखेरि सामाजिक सञ्जालमा केही अराजक व्यक्तित्वहरूले एउटा आरोप लगाउने प्रयास गरे। उनीहरूले आफू बच्नका लागि, दोषीबाट आफू उम्कनका लागि उनीहरूको भनाइअनुसार आँचलनाथले आफैले पेट्रोल छर्केर आफैले आगो लगायो भन्ने आरोप छ। यो निराधार हो, यो मिथ्या आरोप हो। यो
सबैजना होइन लाइभमा जोडेको थियो होइन बिहानको कुरा। अनि लाइभमा गर्दाखेरि झगडा धेरै भयो होइन। त्यो सरू भन्ने चाहिँ फ्यान आइडीबाट फेक आइडीबाट आएको थियो होइन। झगडा धेरै भयो। अब एकछिन आउन हाम्रो रुममा सल्लाह गरौँ होइन, तिनै मिलेर अब सल्लाह गरौँ, यहाँ आएर कुरा गरेर जाऊ तिमी पनि भने होइन। त्यही लाइभबाट हामी, म ठ्याक्कै म पनि अफिसमा भएँ होइन, म पनि लाइभबाट गएँ। लाइभबाट गएको एक घन्टापछि एक र डेढ दुई घन्टाको बिचमा उसले आफैले आफैले आगो लाग्यो भन्ने कुरा सुनियो क्या। किनकि उसले त्यो सरू र अनुरे भेट्नलाई बोलाएको थियो नि, उसलाई भेट्न बोलाएको छ, त्यो ऊ आफू आगो लगाउन सक्छ भने त आफ्नो रुममा पनि लगाउन सक्छ नि। त्यो आफै लगाएको होइन क्या, त्यो साथीहरू मिलेर लगाएको हो क्या। किनकि
यो भिडियो हेरेपछि सत्य तथ्य के हो भन्ने कुरा त बुझिसक्नुभयो होला। र अर्को कुरा म के भन्न चाहन्छु भने जसरी जुन किसिमले जिन्दगीभरि मर्नु र बाँच्नुको व्यवहार देखाएर आज अन्तिममा आएर पनि जिउँदै आत्मा र शरीरलाई जसरी जलाए उनीहरूलाई कानुनको दायरामा कडाभन्दा कडा सजाय होस्। सुरुमै उहाँको आत्मा जल्नुभन्दा पहिला उनीहरू कानुनी कटघरामा आउन् र म यही निवेदन माग्दछु, यही न्याय माग्दछु। र अर्को कुरा भनेको जहाँसम्म आजभोलिका सम्बन्धहरू आज कसरी राक्षसी प्रवृत्तिमा रूपान्तरण हुँदैछन्, एक पक्ष र अर्को पक्षको मनमुटावले आज कसैको जिन्दगी कसरी खरानी बनाउँदैछ। त्यसैले कुनै पनि सम्बन्धमा बस्ने, सम्बन्धमा सुरुमा संसार नै त्याग्छु भन्नेहरूले आज संसार नै त्याग्न बाध्य कसरी बनाउँछन् भन्ने कुराको उदाहरण पनि हो। त्यसैले हरेक मान्छेहरू आफ्नो सम्बन्ध, आफ्नो लाइफको बारेमा केयर गर्नुहोला, किनकि जीवन भनेको एकचोटि आउने चिज हो, हरेकचोटि मिल्दैन। त्यसैले आफूले आफूलाई कन्ट्रोल गर्ने कोसिस गर्नुहोला, ताकि कसैको लैलैमा लागेर भोलिका दिनमा समाजमा यस्ता घटनाहरू देख्न नपरोस्। र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली।